श्रमणमा नमस्कार। यति बेला चाहिँ म फेरि श्रम संस्कृति पार्कको माथिल्लो भेगमा छु। यति बेला सर्दु र खर्दुको दोभानतिर म आज तपाईँहरूलाई गएर देखाउनेछु। यति बेला चाहिँ यहाँनिर भारी मात्रामा परेका, रेगुलर परेका वर्षाका कारण यहाँका जुन मिनी हाइड्रो पावरको लागि ल्याइएको पानीको मुहान थियो त्यसलाई थोरै अवरुद्ध बनाएको कारण यति बेला चाहिँ यहाँनिर फेरि पनि पाइपहरू स्टपमा झरिसकेका छन् र केही पाइपहरू बगायो होला, कतिपय पाइपहरूलाई बगाएको पनि छ। आज त्यो कुरालाई चाहिँ कसरी लाउरे इन्डियन लाउरे भुपुहरूले चाहिँ कसरी चाहिँ त्यसलाई म्यानेज गर्दै हुनुहुन्छ, मेन्टेनेन्स गर्दै हुनुहुन्छ, त्यसको बारेमा म तपाईँहरूलाई देखाउनेछु। यति बेला त्यसको लागि स्टप पाइपहरू पनि यतिखेर आइसकेका छन्। दर्शक, यति बेला चाहिँ यहाँनिर निकै ठुला साइजका पहिलाको भन्दा पाइपहरू अहिले आइसकेका छन्। देख्न सक्नुहुन्छ यहाँ कालो पाइप यतिखेर चाहिँ म तपाईँलाई योतर्फ गएर म तपाईँलाई देखाउनेछु। र यहाँनिर चाहिँ खोलाको बाँध अझै पनि घट्ने अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ। आज म तपाईँलाई पानीको मुहान मुहान गएर यहाँ भइरहेको इन्डियन भुपू लाउरे समूहले गरिएको श्रमदानतर्फ म जाँदैछु। यति बेला चाहिँ दर्शक देख्न सक्नुहुन्छ अहिले यो पानीको बाफहरू बढिरहेका छन्। यतिखेर पानी पनि परिरहेका छन्। यतिखेर हामी थुप्रै पत्रकार साथीहरू छौँ। देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ पानीले निकै ठुला खोलेको पनि छ। ल यहाँनिर हिजो अस्ति भर्खरै लगाउनु भएका जाली थिए, जुन ग्याबिन जाली थिए, आज यो ग्याबिन जालीलाई गर्दा निकै, यो ग्याबिन जालीले गर्दा निकै सुरक्षित र सेफ्टी गरेको महसुस गरेँ मैले, देखेँ मैले। तर पनि बाढीले निकै खोल्ने प्रयास त गरेछ। देख्न सक्नुहुन्छ पारिपट्टिबाट निकै खोलाले खोलिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ खोलाले खोलिएको छ। अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन, अलिकति हेल्थको थोरै समस्या आइरहेको छ। अहिलेको मौसम अनुसार रुगा मार्गीले निकै सताइरहेका छन्। तर पनि मैले तपाईँहरूलाई यहाँ भइरहेका गतिविधिहरू मैले देखाउने जमर्को गरेँ। कृपया यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि फ्रेस च्यानल छ, नयाँ च्यानल छ। किन भन्दाखेरि पहिलाको च्यानलमा थोरै इस्यु आएको कारणले गर्दा अहिले फेरि पनि म नयाँ च्यानलबाटै तपाईँहरूलाई यहाँनिर फेरि पनि देखाउने जमर्को गरिरहेका छु। तसर्थ जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मैले यहाँका अपडेटहरू तपाईँलाई गराउने छु। र त्यतिखेर चाहिँ ठ्याक्कै इन्डियन भुपू लाउरे समूहले गर्दै गरेका श्रमदान स्थलमा यतिखेर म आइसकेको छु। देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ यहाँनिर पानी परे सँगसँगै यतिखेर चाहिँ पानीको बाफहरू बढिरहेका छन्। पल्लोपट्टि पनि निकै खोलाले यहाँनिर पाइपहरूलाई बगाइसकेको अवस्था छ। र फेरि पनि उहाँहरूले हिजो अस्ति भर्खरै उहाँहरूले लगाउनु भएको ग्याबिन जाली थियो, फेरि पनि अर्को ग्याबिन जाली उहाँहरूले फेरि धमाधम रूपमा यसरी भर्दै हुनुहुन्छ, जसका निम्ति यो पाइपलाई अझै धेरै सेक्योर र सेफ्टी होस् भन्ने हिसाबले यतिखेर उहाँहरूले यसलाई जोगाउने कोसिस गर्दै हुनुहुन्छ। ल यति बेला चाहिँ उहाँहरूले खोलालाई यहाँनिर थोरै छेकेर यहाँनिर ग्याबिन जाली यतिखेर धमाधम रूपमा लगाइराख्नु भएका छन्।
यो बन्दै गरेको जुन यो पानी लगिएको छ, यो पानी चाहिँ मिनी हाइड्रो पावरको लागि हो। सम्भवतः हिजो अस्ति भर्खर पनि उहाँहरूले यसको लागि टेस्ट गरिसक्नु भएको थियो, तसर्थ बत्ती पनि बालेर देखाउनु भएको थियो। अझै जति विद्युत उत्पादन हुनुपर्ने जुन त्यसको क्यापेसिटी हो त्यति अझै बिजुली उत्पादन नभएको कारण उहाँहरूले अझै धेरै यसलाई चाहिँ फेरि पनि रिपेयरिङ मर्मत गरिराख्नु भएका छन्। यहाँ सबैजना यहाँनिर इन्डियन भुपु लाउरेको समूह हुनुहुन्छ, उहाँहरूलाई यो काम सुम्पिनु भएको छ धरानका नगरपिता हर्कराज साम्पाङज्यूले। यहाँका पानीले निकै ठुलो क्षति गरिएको देखिन्छ। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला चाहिँ ज्यानभन्दा पनि ठुलो ढुङ्गालाई यतिखेर चाहिँ ग्याबिन जालीमा लगाएर यतिखेर धमाधम रूपमा भर्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ ग्याबिन जाली तल लगाउनुको कारण, यसलाई तल भर्नुको कारण चाहिँ मेन के छ भने यो पाइप चाहिँ नुगेर झुकेर तल नजाओस्, पानीको लोड आउँदाखेरि चाहिँ त्यो जालीमाथि टेकोस् बोकोस् भन्ने हिसाबले हो। देख्न सक्नुहुन्छ यसरी उहाँहरूले यसलाई चाहिँ मर्मत गर्दै हुनुहुन्छ, यसलाई जोगाउने काम गरिराख्नु भएका छन्। खोला बढेर आइरहेछ उत्तिकै, तर पनि उहाँहरूलाई यो खोलाले केही पनि फरक पारेको छैन, पानीले फरक पारेको छैन। ल यतिखेर चाहिँ झम्पलबाट निकै ठुलो विशाल ढुङ्गालाई यतिखेर उहाँहरूले पल्टाउने पन्साउने जमर्को गर्दै हुनुहुन्छ। देखिराख्नु भएको छ यहाँनिर सबैजनाले। ठ्याक्क अगाडिपट्टि लगाइएका त्यो ग्याबिन जालीहरू थियो, जुन कुरा चाहिँ ट्याङ्कीलाई प्रोटेक्ट गरेर खोलाले नखोर्दोस् भन्ने हिसाबले लगाइएको ग्याबिन जाली यतिखेर चाहिँ निकै ध्वस्त भएर पल्टिसकेको अवस्था देख्न सकिन्छ। मलाई सम्भवतः जहाँसम्म लाग्छ त्यो ग्याबिन जालीको गहिराइ नपुगेको हुनसक्छ, होइन? मेरो विचारमा मलाई लागेअनुसार मैले भने। र आज त्यही खरे खोल्चीले खोलाले आज त्यो पाइपलाई पुरेर निकै अवरुद्ध बनाएको देख्न सकिन्छ। र मैले आज यो पाइपको लाइन हुँदै मैले तपाईँहरूलाई यो ल्याएको मुहानसम्म म तपाईँहरूलाई पुगेर देखाउनेछु। योभन्दा अगाडि पनि मैले थुप्रै भिडियोहरूमा यहाँका विषयमा मैले तपाईँहरूलाई जानकारी गराएको छु, देखाएको छु, बुझाएको छु। अब फेरि पनि म माछापुच्छ्रे क्षेत्रमा प्रवेश गरिसकेका छु। र हिजो अस्तिको ठुलो भारी वर्षा कारण आएको बाढी यो एरियामा पनि यहाँबाट पनि यति हाइटमा पनि आएर यताबाट पनि पानी बगाएर छ। ल उहाँले चाहिँ यसरी गाँसेर यहाँनिर ल्याउनु भएको छ पानी। ल यहाँ पारिपट्टि फेरि पनि पहिरो गएर पानीको कारण निकै यहाँनिर पहिरो गइरहेको छ। त्यसका निम्ति यो पानीको पाइपहरूलाई तारले बाँधेर यसलाई चाहिँ अल्झाउनु पर्ने अवस्था आइरहेका छन्। कतिसम्म टिक्छ त्यो रुख, फेरि पनि कुन बेला पहिरोले लान्छ त्यो थाहा छैन। टेम्पोररीको लागि भए पनि यसलाई बाँधेर झुन्डाइएका छन्। देख्न सक्नुहुन्छ हिजो अस्ति भर्खरै उहाँहरूले जुन जडान गरिएका पानीका पाइपहरू थिए, यो पाइपहरू चाहिँ यसरी खोलाले बगाइसकेका छन्। त्यसका निम्ति यतिखेर चाहिँ इन्डियन भुपु लाउरे समूहले यतिखेर चाहिँ यो पाइपलाई फेरि पनि अझै व्यवस्थित गर्नको लागि उहाँहरू फेरि पनि श्रमदान गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँनिर यो पाइपहरू बगाइसके पश्चात यसरी यहाँनिर यो खाङलाङ खुङलुङ परेर यहाँनिर चाहिँ बेटारेर बसेका छन् र यहाँनिर चाहिँ यसरी पानीहरू बाढीले गरेर पाइपलाई निकै पर लगेर यसलाई कुरिसकेको अवस्था छ। फेरि पनि यहाँनिर लगाइएका जुन जाली थिए, उहाँहरूले बनाउनु भएका यो जुन ग्याबिन जाली थिए, यो फेरि पनि यो चाहिँ ठ्याक्कै सर्दु र खर्दुको दोभानमा छु यति बेलामा। सर्दु र खर्दुको दोभानमा रहेको यो पानीको जुन मिनी हाइड्रो पावर पानीको मुहान थियो, त्यो फेरि पनि जीर्ण अवस्थामा छ। त्यो पानीको मुहानलाई फेरि पनि खोलाले खोलेर क्षति पुर्याएको देख्न सकिन्छ। यहाँ पारिपट्टि जुन ग्याबिन जाली लगाउनु भएको थियो, त्यो ग्याबिन जालीलाई फेरि पनि यहाँनिर माथिबाट झरेको यो पहिरोले फेरि पनि पुरिसकेको अवस्था छ। पहिरोले पुरेको कारण यो पाइपलाई पहिरोले झरेर थिचेको छ। यो ठ्याक्क अगाडि साइडबाट आइरहेको यो खोला छ, यो खर्दु हो र यो साइडबाट बगेर आएको चाहिँ सर्दु हो। आज सर्दु र खर्दुको जोबानमा यहाँनिर यसरी चाहिँ पानीको पाइपहरू लथालिङ्ग अवस्थामा रहेका छन्। देख्न सक्नुहुन्छ। हिजो अस्ति भर्खरै उहाँहरूले यो पानीको पाइपलाई, यो मुहानलाई यतिखेर उहाँहरूले यहाँनिर ग्याबिन जाली भरेर यसरी यहाँनिर मुहान बनाउनु भएको थियो। निकै गहिराई बनाएर यसलाई खोलेको अवस्था छ। जसरी पनि उहाँहरूले यसलाई चाहिँ व्यवस्थापन गरेर यसलाई खनेर गहिराउनु भएका थिए। आज त्यही पाइप फेरि पनि रेगुलर परेको वर्षाका कारण खोलाले फेरि पनि क्षति पुर्याएको छ। ल देख्न सक्नुहुन्छ यहाँनिर। ल सम्पूर्णलाई मैले यो मिनी हाइड्रो पावरको पछिल्लो समयमा भइरहेका खानेपानी, यो जुन मिनी हाइड्रो पावरमा लगेका पानीहरू थिए, आज त्यो पानी भारी परेको वर्षाका कारण कति क्षति भयो र के भयो भन्ने बारेमा तपाईँलाई सम्पूर्णलाई मैले यहाँका विषयमा जानकारी गराइसकेका छु। र अन्तिममा तपाईँहरूलाई मनमा लागेका कुरा र मनमा लागेका जिज्ञासा आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल।